भेरी नदीबाट झण्डै 150 मिटर उचाइमा रहेको बराह तालमा विभिन्न समयमा अनौठा प्रजातिका चराहरू देख्न सकिन्छ। वरिपरि अग्ला डाँडाले घेरिएको जंगलको बीचमा रहेको ताल निकै सुन्दर छ। करिब 2600 बिघा क्षेत्रफलमा फैलिएको बराहताल अहिले आवश्यक संरक्षण, सम्वर्धन र प्रवर्धनको अभावमा जीर्ण बन्दै गइरहेको छ। भौगोलिक विकटताका कारण सरोकारवालाको आँखामा पर्न नसक्नु यो तालको प्रमुख विडम्बना रहेको स्थानीयहरू बताउँछन्।
स्थानीय स्तरबाट पनि यसलाई त्यति राम्रोसँग संरक्षण नभएको, त्यसमाथि पनि अब राज्य पक्षबाट त त्यसमा त्यस्तो राम्रो खालले होइन, त्यस्तो संरक्षणहरू नभएको।
बराह तालमा जलकुम्भी, कमल आदि जातका वनस्पति मात्र पाइँदैनन्। विभिन्न पशुपक्षी चराचुरुङ्गीको आवाजले यो ठाउँको रौनक नै अर्कै हुने गरेको छ। तर सदरमुकाम वीरेन्द्रनगरबाट नजिकै रहे पनि अहिलेसम्म यो क्षेत्रमा सडक पुग्न सकेको छैन। सरोकारवालाहरूले यस क्षेत्रलाई जिल्लाकै नमुना पर्यटकीय स्थल भन्दै आए पनि व्यवहारमा भने यो क्षेत्र उपेक्षित हुँदै आएको छ।
राज्यले यसलाई चाहिँ मोटर बाटोको रूपमा, पर्यटकीय मार्गको रूपमा यसलाई चाहिँ विकास गरिनुपर्छ। र अर्को कुरा स्थानीय जनताहरूले पनि यो तालमा पर्यटकीय भित्राउनुको लागि आफूले गर्न सक्ने कामहरू गर्नुपर्छ।
तालको छेउछाउमा जलकुम्भी लगायतका झारले भने ताललाई केही अशोभनीय बनाएको छ। वर्षेनी खहरे खोलाले बगाएर ल्याउने माटो पुरिँदै जानु, किनाराका रुखहरू ढलेर कुरूप बनाउनुका साथै जलकुम्भी, लेउ, पटारो जस्ता झारले ताल कुरूप बन्दै गएको छ। पर्यटकीय सम्भावना बोकेको रमणीय बराह तालको संरक्षण, पर्यटन प्रवर्धन, भौतिक पूर्वाधार विकास गर्न सकेको खण्डमा समग्र सुर्खेत जिल्लाकै पहिचान दिन सफल हुनेमा भने सरकारी अधिकारीहरू विश्वस्त छन्।
यसको प्रचार प्रसार र केही भौतिक पूर्वाधारहरू हामीले निर्माण गर्ने हो भने पर्यटनको राम्रो गन्तव्य स्थल हो यो। यतातिर सबै सरोकारवालाहरूले सोच्न आवश्यक देखिन्छ।
संघीय संरचना अनुसार अधिकार सम्पन्न बराहताल गाउँपालिकाले पर्यटन प्रवर्धन र पर्यटकीय क्षेत्रलाई प्राथमिकता दिएको बताएको छ। बराहताल गाउँपालिकाका अध्यक्ष तेजबहादुर बस्नेतका अनुसार प्रदेश सरकारसँग मिलेर यसको संरक्षण गर्दै पर्यटकीय गन्तव्य बनाउने योजनाबद्ध काम सुरु भइसकेको छ।
गत वर्ष हामीले भ्यू टावर बनायौँ एउटा माथिबाट हेर्नको लागि र बराह महोत्सव बनायौँ, त्यसले अलिकति प्रचार गर्छ भन्ने हो। अहिले बाटो बनाएपछि प्रदेशसँग अलिकति समन्वय गरेर मान्यज्यूसँगहरू भएपछि त्यहाँबाट त्यो डोजरले भित्र लगेर त्यसलाई चाहिँ सरसफाइ गर्ने र त्यो जङ्गललाई यथास्थानमै राख्न सकेर त्योभन्दा अझ राम्रो बनाउन सक्यो भने एक किसिमको तपोभूमि बनाउन सकिन्छ।
कर्णालीकै गहना र गरिमाको रूपमा प्रचलित बराहतालको संरक्षण, सम्वर्धन तथा व्यवस्थापनमा ध्यान पुर्याउन सके यो क्षेत्र धार्मिक तथा पर्यटकीय गन्तव्य बन्नेमा दुई मत नहोला। तर सरकारी व्यवस्था र स्थानीयले अपनत्व ग्रहण नगरेसम्म भने यो क्षेत्र बत्तीमुनिको अँध्यारो भने झैं भइरहनेछ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।